यो माझीटार पाँचथर सदरमुकाम फिदिमदेखि 10 किलोमिटर मध्य पहाडी लोकमार्गलाई पछ्याएपछि यहाँ पुगिन्छ। पाँचथर र तेह्रथुम जिल्लालाई छुट्याएर बगेको छ तमोर नदी। माझीटारमै तमोरमा मिसिन्छ हेवा खोला। तमोर किनारा भएकोले यहाँ चिसो हावा चलिरहन्छ। घुमफिर र रिफ्रेसमेन्टको लागि माझीटारमा आन्तरिक पर्यटकहरूको चहलपहल भइरहन्छ। तर वर्षौंदेखि माझीटारको पहरेदार भएर बसेका यहाँका माझी समुदायको जीवन भने माझीटार जस्तो रमाइलो र आहा भन्न लायकको छैन। केही दिन अघि मात्र अविरल वर्षासँगै आएको बाढीले माझीटारवासीलाई फेरि दुखाएर गएको छ। दुःख गरेर लगाएको बाली नाली बाढीमा मिसिँदा उनीहरूको मन अमिलो भएको छ। एक समय माझीटार पैदल यात्रीको चहल पहलले गुल्जार हुन्थ्यो। यहाँ बनेको झोलुङ्गे पुल, सडक र मोटरेबल पुलले माझीटारको रङ त फेरियो, तर माझीटारले रङ फेरे जस्तै माझी समुदायको जीवन भने कहिले रङ्गीन बन्न सकेन, बरु झन रङ्गविहीन बन्दै गएको उनीहरूको गुनासो छ। करिब अढाई दशक अघि माझीटारमा तमोर नदी वारपार गर्न पुल थिएन। माझी समुदायले फेरो अर्थात् पालो पालो सिस्टममा डुङ्गा चलाएर मानिसलाई नदी तार्थे। दिनमा 250 सम्म मानिसलाई वारपार गर्थे। करिब अढाई दशक अघि जहाँ उनीहरू डुङ्गा घिसाउँथे, त्यसकै माथिबाट झोलुङ्गे पुल बन्यो।
नाउ बनाउँथे, अचेल त नाउ पुल बनिगयो, नाउ बनाउने अब कामै छैन। अब त्यो त नाउ त अब खेल्ने यसो मात्रै हो।
नाउ हाम्रो बुवालाई सानो चिनो नाउ चाहिँ छ।
अनि 10-12 जना मान्छे आँट्ने एकैचोटि।
एकैचोटि?
कुलो छैन, कुलो पनि लगिदियो अस्ति।
कुलो लगेको 3 वर्ष भइसक्यो।
अँ।
अनि त्यहाँदेखि अब
खोइ साहुले याद गर्दैन,
80
साहु पनि याद
हामीले मात्रै याद गर्ने।
साउले त झन् के याद गर्नु होला र नि?
गर्दैन, साहुले पनि अलिअलि पैसा लिएर गइहाल्यो।
बन्दगी लागेको।
अनि सुब्बा दाताहरूले पनि अनि अलिअलि पैसा लगेर खाएर बसिरहेछ, कोही मरिहाले, कोही त्यतिकै बसिरहेछन्। अनि हामीले यसो दुई चार पैसा लगाएको छौँ, त्यही यसो काम गर्दै खेती गर्दै खाँदैछु। कुलो सुलो छैन, लगिदिइहाल्यो। अब हामीले कुलो खन्नु सक्दैनौँ।
नदीसँग खेल्दै हुर्कने र नदीमै निर्भर रहने माझी समुदायले हरेक वर्ष हिउँदोमा लदी पूजा गर्छन्। लदीसँग बल, शक्ति र शुभ कुरा माग्छन्। यो पूजामा डुङ्गा अनिवार्य चाहिन्छ, तर अहिले उनीहरूसँग डुङ्गा नै नभएपछि संस्कृति बचाउन नमुना डुङ्गा बनाएर पूजा गर्दै आएका छन्। पहिले पहिले नदी र खोलामा माछा पनि प्रशस्त पाइन्थे। जाल हानेर मारेको माछाले पनि जीविकोपार्जन गर्न ठूलो सहयोग पुग्थ्यो। अहिले अनधिकृत रूपमा करेन्ट लगाएर माछा मारिन्छ। हाइड्रो र सडक निर्माणले माछा पनि खासै पाइँदैन। जाल हान्ने चलन त लगभग हराइ नै सक्यो। डुङ्गाको अस्तित्व झोलुङ्गे पुलले समाप्त पारिदिएपछि माझी समुदायले सामान्य होटल, पसल जस्ता व्यवसायमा हात हाले। माझीटार हुँदै पैदल यात्रा गर्ने प्रशस्त हुन्थे। व्यापार व्यवसाय राम्रै थियो, तर बस्तीभन्दा तलबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत तमोर नदीमा मोटरेबल पुल बनेपछि पैदल यात्री शून्य भए। व्यापार पनि सुस्तायो। अहिले माझीटार हुँदै मध्य पहाडी लोकमार्गको पिच सडक गएको छ भने तमोरगढतिर तमोर कोरिडोर सडक गएको छ। तमोर कोरिडोर सडकले पाखोबारी, धानखेत र सिँचाइमा पनि क्षति पुर्याएको उनीहरूको दुखेसो छ। माझी समुदायले जीविको।
यहाँ त आम्दानी त के हुन्छ, केही खासै यसो जग्गाहरू हेर्दा त होइन, आम्दानी त केही छैन।
छैन नि, पहिला त कुलो हुँदाखेरि त हुन्थ्यो नि, हिउँदे
कुलो हुँदाखेरि चाहिँ तपाईँहरूले यहाँनिर सागसब्जी रोप्नुहुन्थ्यो, बेच्नु पनि हुन्थ्यो कि आफूलाई मात्रै पुग्थ्यो?
बेच्नु पनि हुन्थ्यो नि,
बेच्नु पनि पुग्थ्यो नि।
बेच्नु पनि पुग्थ्यो नि?
बेच्नु पनि पुग्थ्यो।
बेच्नुहुन्थ्यो कता माथिल्लो?
फेरि
फेरि
ए
हिँडेर जानुपर्ने यता।
यता ठाडो बाटो जानुहुन्थ्यो?
हजुर, अहिले त सब्जी पनि हुँदैन, गाडी त आउँछ नि घर छेउमा।
त्यसो भने
गाडी भएर
बेच्नु।
केटाकेटीहरूले चाहिँ खास किन पढाइ छाड्छन् होला?
खै स्कुल जाऊ भन्दा जाँदैन। अब 9, 10, 8, 9 पढेपछि त अब फिदिम डेरा बसेर पढ्नु पर्यो। अनि अब माथि डेरामा अनि भातभन्दा केही खानु पाइँदैन, रमाइलो गर्नु पाइँदैन।
होइन, यस्तो पनि हुँदो रहेछ। यो केटाकेटीहरूले स्कुल छोड्नुको कारण चाहिँ के भने त्यो आर्थिक समस्या मात्रै नभएर नि, आर्थिक समस्या नहुँदा पनि आफै पनि छोड्दो रहेछन् क्या कतिपय। किनभने माथि हाम्रैमा पनि त्यही मसँगै बस्ने केटाकेटीहरू पनि छन् होइन, उनीहरूको बाउआमाले कमाएर कति धेरै दिएको छ होइन, तर पनि स्कुल जानै छोडेर कुनै बिहा गरे, कुनै तल रोडमा काम गरे।
हजुर हजुर।
अब रोडमा काम गर्नु चाहिँ के मजा अन्त।
हो, त्यस्ता हाम्रो पनि त्यस्तै छ, त्यस्तै छ हाम्रोतिर पनि।
अहिले त अनि कक्षा 8सम्म चाहिँ अनिवार्य पढ्नुपर्छ।
अन्त त्यसै भन्छ नागरिक बन्दैन अरे, नानी हो भन्दा मान्दैन, के गर्नु, मान्दैन।
12सम्म चाहिँ ए।
अब
कुनै 2-3 पढेर ऊ खेलिरहेछ त्यति हलेला
पढ्छु भन्दा बाउ आमाले दुःख गरेर पनि पढाइहाल्छ नि होइन।
पढाएको नि। अब मेरो छोराछोरी पढायो भने त अब भए नभई जे गरे पनि पढाउने विचार त हुन्छ नि सबैको।
अन्त अँ हुन्छ नि,
अब त्यसो छोराछोरीले नै ऊ अब बिरामीले मार नखाएपछि अरूले मार खाँदा भएन, अनि के गर्नु, त्यस्तै छ।
हो नि, त्यस्तै हुन्छ। अब कतिपयको चाहिँ समस्या कस्तो हुन्छ भने अब पैसा हुन्छ, बाउआमा साथमा हुन्छ, तर पैसा हुँदैन रहेछ होइन।
अनि के
पैसा छैन तर बाउआमा साथमा छन्, तर पैसा छैन।
अनि अनि
कतिपय चाहिँ फेरि पैसा छ, बाउआमा साथमै छैनन्।
अनि
अब बाउआमा साथमा नभएपछि त के गर्ने त, बिजोकै हुने भयो नि।
अनि बिजोकै नि, अनि बिजोकै हुन्छ,
आमा बाउ नभए।
त्यस्तोरी पनि केटाकेटीले पढाइ छोड्दो रहेछन्।
त्यस्तै छ।
हामीले यहाँ भेटिनुभएका केही दिदीबहिनीहरूसँग दुःख सुखका कुराकानी पनि गर्यौं। माझी समुदायले जीविकोपार्जनको मुख्य आधारको रूपमा नदीलाई लिने गर्दछन्। करिब 2.5 दशक अघि तमोर नदी स्थित पाँचथरको पिनासीघाट, नकलेघाट, माझीटार, लुमुघाट, नखुवा दोभान, तेह्रथुम, पाँचथरको हाकपारा घाट, धनकुटाको सदाम, भैँसी, साप्तिङघाट, याक्चना घाट, मूलघाट र सुनसरीको चतरासम्म डुङ्गा चल्थ्यो। तर पुल र मोटरेबल पुल बनेपछि अहिले यी सबै ठाउँबाट डुङ्गा विस्थापित भएको उनीहरू बताउँछन्। धन्यवाद।